अब अहिले चाहिँ अब नाचगान गर्ने, रमाइलो गर्ने, दुनियाँ गर्ने, त्यो चाहिँ शास्त्रको कुरा होइन नानी है। अब यो यसरी चाहिँ नि अब महिना महिना अब अगाडिदेखि तिज बनाएर सारा खर्च चाहिँ होटल बुक गरेर दुनियाँ गर्ने कुरो यो चाहिँ अब त्यो यो विकृति हो। अब यो त्यसरी चाहिँ नि मनाउनु त्यो शास्त्रले चाहिँ त्यो भन्दैन है। एउटा दर खाने भने त एउटा श्रद्धा, आस्था, निष्ठा, विश्वासका साथ चोखो चिज खाऊ, भोलिपल्ट व्रत बस्नुपर्छ। त्यसो भएको हुनाले अलि स्वास्थ्य बिग्रेला, अलिकता स्वास्थ्य लाभ हुने कुरो राम्रो अलि गहकिला चिजहरू खाऊ भन्ने हिसाबले चाहिँ नि दर खाने भने अब अघि सीताजीले पनि दर खान्थिन् है, अघि देवताको पालामा पनि दर खान्थे अरे देवताका पत्नीहरू। अब त्यो दर खाने चाहिँ भने अब म अलिकता सात्विक आहार र भोलिपल्ट व्रत बस्नुपर्ने भएको हुनाले अब टन्न अब दर चाहिँ नि अब मध्यरातभन्दा उता त खानु हुँदैन, फेरि 2-3 बजीतिर त खानु हुँदैन, त्योभन्दा अगाडि चाहिँ खाएर भोको बस्नलाई अब भोको बस्ने पनि तपाईँको व्रत बस्ने पनि तपाईँको त्यो मैले अघि नै तपाईँलाई भनिसकेँ, एउटा तपाईँको निराहार, जलाहार र फलाहार। अब तिजको व्रत बस्ने यो चाहिँ नि पतिको लागि, पतिको आयुको लागि रे हामी बस्दैनौँ भन्ने पनि कति महिलाहरू हुनुहुन्छ। अब त्यो त उहाँ नबसिरहनुहोस्, त्यो कसैलाई कर लाग्ने कुरो होइन है। त्यो यो व्रत बस्ने, पूजाआजा गर्ने, यो चाडपर्व मनाउने त श्रद्धाका कुरा हुन्। जसको श्रद्धा छ, आस्था छ, निष्ठा छ, विश्वास छ, त्यसले मनाउने हो क्या चाडपर्वहरू। जसलाई त्यतापट्टि श्रद्धा नै छैन भने त्यसले मनाउने कुरो होइन। त्यसो भएको हुनाले अब तिज मनाउनलाई तपाईँको अब महिला दिदीबहिनीहरू अब एक महिना अगाडिदेखि त्यो रमाइलो गर्नुहुन्छ, त्यो चाहिँ अब अनावश्यकै हो। अब तर अब त्यो चल्दै त्यसमा अब त्यो धेरै विकृति विसङ्गति आउनु भएन। र अब तिज अब को व्रत बस्नलाई दर खानु भन्ने हो है, व्रत बस्न केही पनि खानु हुँदैन भन्ने हिसाब हो क्या त्यो तिजको दिन। अब आफ्नो स्वास्थ्य हेरेर व्रत बस्ने हो। अब कसैले निराहार बस्छन्, केही पनि नखाइकन भोलिपल्ट चौथीको दिन बिहान मात्रै चाहिने खानुहुन्छ, कतिपय हाम्रो घरका महिलाहरू त त्यसो गर्छन् है। त्यसो भए हुनाले अब कतिपय आफ्नो स्वास्थ्य हेरेर हुन्छ। अब दिनभरि व्रत बस्दा केही पानी पनि नखाइकन बस्दाखेरिमा टाउको दुख्ने, अनेक बिरिङ्गाटा लाग्ने, त्यस्तो हो भने त खराब भयो नि है। त्यसो भएको हुनाले अब तीन किसिमको हुन्छ व्रत। तिजको व्रत तपाईँको पानी खाएर के पनि नखाइकन दिनभरि रातभरि बसेर भोलिपल्ट बिहान मात्रै गणेशको पूजा गरेर सारा सूर्यलाई अर्घ दिएर खाने एउटा पक्ष छ अघि। अर्को पक्ष चाहिँ पानी खाएर बस्ने है। अब पानी खाएर नि भएन भने फलफुल खाएर बस्ने, फलाहार है। निराहार, जलाहार र फलाहार, यस्तो तीन किसिमको व्रत हुन्छ क्या। त्यो चाहिँ कसले गर्ने त भन्दा आफ्नो स्वास्थ्य हेरेर। अब रिहाँटा लाग्छ, दुनियाँ लाग्छ, स्वास्थ्य खराब हुन्छ भने चाहिँ नि पानी खानु पर्यो, त्यतिले पनि पुगेन भने फलफुल खानु पर्यो, फलाहार गर्नु पर्यो है। त्यसो भएको हुनाले अब त्यो अन्न चाहिँ नखानु भन्ने हो त्यो दिन सकेसम्म है। सकेसम्म के अब अन्न चाहिँ खानु हुँदैन भन्ने हो शास्त्रको आदेश चाहिँ नि तिजको दिनमा। त्यो अब पतिको चाहिँ नि बढाउनको लागि, आयु बढाउनको लागि हामीलाई यो बाहुनहरूले चाहिँ नि यो यस्तो चाहिँ नि नचाहिँदो कुरा गरेका भनेर पनि भन्ने कति महिला दिदीबहिनीहरू हुनुहुन्छ अघि, तर त्यो उहाँहरूले नबुझेर हो है। त्यो त अब पतिको आयु बढाउनु, अब सब परिवारको कल्याण हुनु, पतिको चाहिँ नि दीर्घ जीवन प्राप्त गर्नु, त्यो त खुसीको कुरा हो, राम्रो कुरा हो, त्यही भन्छन्। त्यसो भने अटल सौभाग्यवती भव भन्ने छ हाम्रो शास्त्र अघि। त्यसो भए हुनाले सौभाग्य चाहिँ नि मै मर्न पाउनुपर्छ भन्ने हाम्रो अहिलेसम्मको परम्परा हो क्या, सौभाग्य सधैँमा भने पतिभन्दा अगाडि चाहिँ नि अब हामीलाई सब बाहुनहरूले श्राप दिएका छन् भन्ने पनि कति महिलाहरू दिदीबहिनीहरू पाइयो है। श्राप भने अब पतिभन्दा हामीले चाहिँ नि अगाडि मर्न चाहिँ नि पर्ने भनेर भन्ने त्यो श्राप भयो अरे उहाँहरूलाई है। तर त्यो होइन, अब त्यो त्यसो भन्न खोजे होइन। शास्त्रले चाहिँ नि पतिलाई पनि राम्रो होस्, जन्मेका सन्तानहरूलाई राम्रो होस्, परिवारको कल्याण होस् भनेर तिजको व्रत बस्ने हो नि त। परिवारको कल्याणको, सबैको कल्याणको लागि, ऐहिक सुख शान्तिको लागि, यस लोकमा सुख शान्ति होस्, मरेपछि सद्गति प्राप्त होस् भन्ने हिसाबले तिजको व्रत बस्ने हो। अब त्यो चाहिँ नबुझेर पनि कति दिदीबहिनीहरू अलिक गुनासो पनि गर्नुहुन्छ, त्यो चाहिँ बेठिक हो क्या उहाँहरूको। तिज भने त एक दिन मनाउने हो नि त, त्यो तृतीयाको दिन मनाउने त हो नि। दरखानी दिन दरखानी द्वितीयाको दिन, तृतीयाको दिन तिज मनाउने हो। तिज मनाउने भने तपाईँको चाहिँ नि मनाउने भने के, नुहाइ धुवाइ गर्ने, चोखो लाउने, राम्रो राम्रो लगाउने लुगा, चोखो वस्त्र लगाउने, त अनि शिवजीको पूजा गर्ने हो, शिवजीको दर्शन गर्ने हो, शिवजीबाट आशीर्वाद लिने हो।
तिज मनाउने भने त्यो हो है। अनि भोलि अब सकेसम्म चाहिँ नि अब दिनभरि रातभरि भोको बसेर भोलिपल्ट अथवा साँझमा शिवजीको पूजा गर्ने अथवा भोलिपल्ट गर्ने गरेर चाहिँ नि अब मनाउने हो। शिवजीबाट आशुतोष अघि नै भनियो, त्यो तुरुन्तै खुसी हुने देवता सबभन्दा सजिलो शिवजीको उपासना, शिवजीको चाहिने। त्यस भएर पशुपति जानुहुन्छ भने तपाईँहरू पनि जानुहुन्न है। पशुपति जाने, शिवजीको दर्शन गर्ने, सब गर्ने। घरमै पनि शिवजीको पूजा गरे हुन्छ, पशुपति गइरहनु पनि पर्दैन। अथवा घरमा पूजा आजा गराइदिने मान्छे भएन भने अनि देवताको मन्दिरमा जाने, जहाँ शिवजी छन्, जहाँ जहाँ छन् त्यहीँ त्यहीँ गएर दर्शन गर्ने, शिवजीबाट आशीर्वाद लिने, जिन्दगी सुखमय होस्, शान्तिमय होस्, आनन्दमय होस् भन्ने तपाईँको चाहिने अनि चाहिने पारलौकिक सद्गति प्राप्त होस् भन्ने त्यो हिसाबले चाहिने तिज मनाउने हो। तिज मनाउने भने शिवजीको पूजा गर्ने हो, उपासना गर्ने हो। त्यही त संस्कृति हो त नि। त्यो संस्कृति हाम्रो चाहिने तपाईँको तिज बस्नुहुन्छ तपाईँहरू, त्यो राष्ट्रलाई चिनाउने राष्ट्रियताको प्रतीक हो क्या एउटा। धार्मिक महत्त्व पनि त्यही हो, सांस्कृतिक महत्त्व पनि त्यही हो, हाम्रो परम्परागत सामाजिक महत्त्व पनि त्यही हो है। त्यस भएको हुनाले धार्मिक महत्त्व त एकदम छ नि त। धार्मिक महत्त्व तपाईँलाई जिन्दगी सुखमय हुन्छ, शान्तिमय हुन्छ भन्ने भएपछि धार्मिक महत्त्व त्यही भयो है। त्यस भएको हुनाले अब यो तिज त एकदम शिवजीको उपासना गरेर शिवजीबाट आशीर्वाद लिने हो। होइन, त्यो त शिवजीको उपासना गर्ने हो, महिलाले मात्रै लिनु भन्ने छैन, पुरुषले पनि लिनुहुन्छ क्या, पुरुषले पनि लिए हुन्छ। तपाईँको अब त्यहाँ दिनभरि भोको बस्ने, अनि शिवजीको पूजा गर्ने, शिवजीबाट आशीर्वाद प्राप्त गर्ने, जिन्दगीलाई सुखमय बनाउने, शान्तिमय बनाउने, आनन्दमय बनाउने र मरेपछि सद्गति प्राप्त गर्ने अघि। अब यो पछि चाहिँ सद्गति प्राप्त होस् भनेर गर्ने हो। अब त्यो गर्नलाई चाहिँ नि त्यो महिलाले मात्रै गर्नु मनाउनु भन्ने होइन, तर अब हाम्रो यहाँ चाहिँ धेरै महिलाले मनाउने चलन आइरहेछ है। अब त्यो तिजको व्रत चाहिँ नि पुरुषले पनि लिन हुन्छ। व्रतमा चोखो नितो है, नुहाइ धुवाइ गर्नु पर्यो है, शुद्ध हुनु पर्यो है, शुद्ध भएर पशुपति जानु पर्यो अथवा पूजा गर्नु पर्यो घरमै भने पनि शुद्ध भएर गर्नु पर्यो। त्यहाँ सब चन्दन अक्षता फुल चाहियो, यताउति नैवेद्यहरू सबै कुरा चाहियो, धुपबत्ती अबिर इत्यादि कुराहरू चाहियो पूजाको लागि। घरमा पूजा गर्ने हो भने अब पशुपतिमा जाने हो भने पनि ती कुराहरू अब चढाउँदा हुन्छ, ती किन्नै पनि पाइन्छ है, फुलपाती यताउति। त्यसरी चाहिँ नि मुख्य कुरा शिवजी प्रसन्न हुन् भनेर त्यो विधि विधान चाहिँ त्यसरी गर्ने हो। अब घरमा गर्ने हो भने अब दियो कलश गणेश थाप्नु पर्यो, शिवजीको मूर्ति थापना गर्नु पर्यो अथवा शिवलिङ्ग थापना गर्नु पर्यो। ती चाहिँ शिवजीको घरमै बसेर गरे नै हुन्छ, कहीँ गइरहनु पर्छ भन्ने होइन। त अब विधि त तपाईँको चाहिँ पद्धति छ, सारा शास्त्र छन्, शास्त्रमा पुरोहितले गराउँछन् अथवा आफू जान्ने भए आफैले गरे पनि भयो पूजा है। शिवजीको, शिव पार्वतीको पूजा उमा महेश्वराभ्याम नमः भनेर चाहिँ नि पूजा गर्नुपर्ने हुन्छ। अब चन्दन अक्षता फुल अबिर धुप बत्ती नैवेद्य पञ्चामृत अर्घ यी कुराहरू चाहियो नि त पूजा गर्नको लागि त। घरमा गर्ने हो भने अब पशुपति जाने अथवा अरू कुनै महादेव मन्दिर जाने, शिवजीको मन्दिरमा जाने हो भने त्यहीँ जाने, दर्शन गर्ने, जे किन्न के पाइन्छ त्यही लगेर चढाउने, त्यही गर्ने हो। त्यही गर्दा जो मुख्य कुरा भावना राम्रो भयो भने शिवजी प्रसन्न हुनुहुन्छ, उहाँले चाहिँ नि शुभ आशीर्वाद दिनुहुन्छ, यो चाहिँ निश्चित हो क्या।
तिज मनाउने चलन चाहिँ पहिलाको भन्दा अहिले अलिकति बदलिएको जस्तो लाग्छ कि लाग्दैन?
अनि तिजमा यही बदलियो, एक महिना अगाडिदेखि दर खाने भन्नु हो नि त। अब यो चाहिँ अब त्यति सुहाउने कुरो होइन। यो चाहिँ हुन त महिलाहरूले रमाइलो गर्न खोजेको कुरो नगर्नुहोस् भन्ने कुरो होइन, तर अब यो विशेष गरेर दर खाने भने दर तिजको अघिल्लो दिन खाने हो है हाम्रो शास्त्रले चाहिँ। अब अहिले अगाडिदेखि गर्ने सारा होटेल चाहिँ बुकिङ गर्ने, दुनियाँ चाहिँ रमाइलो गर्ने, नाचगान गर्ने। अब यो नाचगान गरे पनि नराम्रो कुरो त होइन, त्यहाँ विकृति विसङ्गति छ भने त त्यो हुनु भएन है। कसैलाई असजिलो पर्ने अब त्यसरी मनाउँदाखेरिमा त्यो चाहिँ हुनु भएन। तर अब राम रमिता गर्नु त अब तपाईँको तिजको दिन पनि तपाईँको व्रत बसेको छ दिनभरि रातभरि नाचगान गर्नु, शिवजीकै भजन गर्नु भन्ने छ, राति नसुत भन्ने छ है। त्यसो भए हुनाले यो नाचगान गर्ने यो राम्रो कुरा हो। गान भजन नाचगान यो चाहिँ नि अघि देउता पालामा पनि हुन्थ्यो नाचगान भजन है, सबै हुन्थ्यो है। अहिले पनि त्यही परम्परा त्यही चल्दै आइराखेको छ यो।